म पानी जहाज ल्याउँछु, यस्तो यस्तो उहाँको भिजनै छैन। उहाँको भिजन के छ भन्नुहोस् न, शिक्षा, स्वास्थ्य र खानेपानी। त्यो भनेको त एकदम नर्मल चाहिने नै कुरा हो हामीलाई जीवनमा। त्यो नै उहाँको भिजन भएपछि सबैले उहाँलाई अवश्य पनि भोट दिनुभएको छ, उहाँले जित्नु नै हुन्छ।
त्यही कारणले गर्दा यदि उहाँसँग चाहिँ राम्रो उहाँले जस्तो देखाएको जस्तो चाहिँ दृढ इच्छा शक्ति उहाँले गर्नुहुन्छ भने उहाँले पक्कै पनि सक्नुहुन्छ। हामी आश गर्न सक्छौँ र यसको लागि हामीले क्याम्पेनमा सहयोग मात्रै गरेका छैनौँ। हामी मेयर जितिसकेपछि उहाँलाई बारम्बार बेला बेलामा हामी उहाँलाई चाहिँ यो कुरा गर्नुपर्छ भनेर चाहिँ हामी उहाँलाई बेला बेलामा चाहिँ अपडेट पनि गराइरहन्छौँ। एउटा स्वतन्त्र नागरिकको हिसाबले उहाँलाई हामी अपडेट पनि गराउँछौँ। किन हामी जितको मात्रै खुसी होइन, उहाँलाई हामीले काम गर्न पठाएको, उहाँलाई हामी काम पनि गर्न लाउँछौँ।
र अर्को कुरा चाहिँ काम फेरि उही पहिलेकै पारा भयो भने फेरि अर्को वर्ष अर्को चुनावमा बालेनलाई खोज्नु पर्ला लाइट बालेर, होइन?
यस्तो हुन्छ होइन, यस्तो हेर्नुहोस्, बालेन भनेको अहिले एउटा व्यक्ति होइन, बालेन भनेको एउटा अभियान हो। मैले पहिला पनि भनेँ, यहाँ काठमाडौँमा बालेनले चाहिँ जुन एउटा चाहिँ मोटिभ ल्याएर चाहिँ उहाँले चाहिँ अगाडि चाहिँ चुनावमा चाहिँ विजयतर्फ उन्मुख हुँदै हुनुहुन्छ, चाहे रिजल्टले जेसुकै होस्, तर उहाँले चाहिँ यो काम हामी एक नम्बर कुरा हामीले जसरी चाहिँ उहाँको चुनावी क्याम्पेनमा इन्डिपेन्डेन्ट भएर चाहिँ उहाँलाई चाहिँ हामीले प्रचार प्रसारको रूपमा चाहिँ खटिएर जसरी हामीले गरेका छौँ। हाम्रो यो अभियान आज जितेपछि सकिँदैन, हाम्रो यो अभियान आजबाट सुरु, जित्नु भएपछि बल्ल सुरु हुन्छ। उहाँले एउटा पनि गल्ती गर्ने उहाँलाई छुट छैन, उहाँलाई एउटा पनि गल्ती गर्ने छुट छैन। उहाँलाई यो महानगरमा उहाँले 5 वर्ष मेयर होइन, जनताको सेवक भएर काम गर्नुपर्छ र हामीले त्यो गर्छौँ। र यदि उहाँ त्यो मेयर भएर काम गर्न सक्नुहुन्न भने 5 वर्ष हामी कुर्दैनौँ। हामी 5 वर्षभन्दा अगाडि उहाँलाई चाहिँ हामी चाहिँ खबरदारी गर्छौँ र यो खबरदारी गर्दा गर्दै पनि उहाँले गर्न सक्नु भएन भने त 5 वर्षपछि असफल हुन्छ छैन।
उहाँलाई असफल हुने छुट छैन, होइन? यत्रो यत्रो सेन्टिमेन्ट छ जनताको, होइन? अझ युवा पुस्ताको। अर्को कुरा बालेन शाहको समर्थनमा हामीले विगतमा र्यालीमा पनि भनौँ अथवा घर दैलो कार्यक्रमदेखि यहाँसम्म पनि कोही इन्जिनियरहरू, कोही डक्टरी फिल्डको, होइन, लगायत प्राविधिकहरूको पनि हामी समूह देख्छौँ क्या, होइन? त्यो भन्नुको अर्थ अहिलेका नेपालका इन्जिनियर डक्टरहरू पनि अब राजनीतिमा आउन थालेका हुन् त्यसो भए?
पक्का तपाईँको यहाँ मात्रै होइन, तपाईँको हाम्रो इन्जिनियर साथीहरू त धेरै ठाउँमा, तपाईँ नवलपुरमा पनि एकजना इन्जिनियर साथी विजय भइसक्नु भएको छ। जस्तो नेपालगञ्जको मेयरमा चाहिँ दिनेश थापा मगर भन्ने इन्जिनियर साहब, उहाँ पनि तपाईँको चाहिँ मेयरको प्रत्याशी हुनुहुन्थ्यो, चाहे उहाँको हार्दिक आफ्नो नाममा होला होइन। त्यस्तै गरी तपाईँको धेरै ठाउँमा चाहिँ यसरी आउनु भएको छ। र
सुन्नु न, सुन्दा चाहिँ अलिकति नमिठो लागे पनि म वास्तविक कुरा के भने इन्जिनियरलाई आफ्नो फिल्डको काम नपाएर, डक्टरलाई आफ्नो फिल्डको काम नपाएर राजनीतिमा आएका हुन् कि अथवा राजनीतिबाटै सुधार गर्नुपर्ने रहेछ भनेर आएका हुन्?
यस्तो हुन्छ, तपाईँले चाहिँ चिनी कस्तो हुन्छ भनेर थाहा पाउनुलाई होइन, चिनी हेरेर स्वाद पाउनु, तपाईँले जिब्रोमा हाल्नै पर्छ होइन है।
हजुर हजुर,
त्यही भएर राजनीतिमा बाहिर बसेर चाहिँ काठमाडौँ बनाएन, कसले बनाएन भनेर भन्नुभन्दा आफै राजनीतिमा होमिएपछि राजनीतिमा के कस्तो विसङ्गति रहेछन्, के कस्तो चिजले चाहिँ हामीलाई रोक्दो रहेछ। किनभने हामी एउटा फिल्डमा चाहिँ दक्ष भइसकेपछि अब त्यो फिल्डमा चाहिँ के कारणले गर्दा रोकिया रहेछ भन्ने कुरा चाहिँ गर्न चाहिँ अब फोहोर सफा गर्न फोहोरमै छिर्नुपर्छ। जसरी बागमती सफा गर्न हामी बागमतीभित्र छिरेर चाहिँ माथि गफ गरेर त भएन, बागमती सफा अभियानमा सफा बागमतीभित्र छिरेर चाहिँ सफा गरे हो। त्यही अनुसार चाहिँ अब राजनीति सफा गर्न राजनीतिभित्र छिर्नुपर्छ। यिनीहरूले गरेको फोहोरमै भित्र छिरेर चाहिँ यो फोहोरलाई चाहिँ जरैदेखि निकालेर चाहिँ फालेर चाहिँ अब राजनीति सफा गर्नुपर्छ भन्ने अभियानमा काम नपाएर होइन कि एउटा चाहिँ मैले अहिले भने हुटुटी जागेर र तपाईँको चाहिँ अब टुमच एउटा चाहिँ बदल्न पर्छ भने आफैबाट सुरु गरौँ न, आफै लडौँ न।
केही बदल्नुपर्छ भने आफैबाट सुरु गरौँ भनेर।
किनभने एउटा कुरा हेर्नुहोस्, ज्यान गाह्रो छ, किनभने एउटा स्थापित भइसकेको चाहिँ शक्ति होइन, काठमाडौँमा त स्थापित भएका शक्ति नै उठ्या हुन्। वास्तवमा स्थापित भइसकेको शक्तिसँग स्वतन्त्र रूपमा उठाउन कति गाह्रो भयो, तपाईँले यो कुरा बुझ्नुहोस्। यदि जति जनताको साथ र समर्थन थिएन भने स्थापित शक्तिको बिचमा यसरी उम्रिन सक्दैन। एउटा पिपल ढुङ्गाबाट चाहिँ फुटेरको निक्लिँदा देखिन्छ नि, तर त्यो निक्लिँदाखेरि कति पेन हुन्छ भन्ने कुरा हेर्नुहोस्, धेरै गाह्रो छ।
हो, उसलाई मात्रै थाहा हुन्छ।
उसलाई मात्रै थाहा छ। एउटा महिलाले चाहिँ बच्चा पाउँदाखेरि चाहिँ महिलालाई मात्रै थाहा हुन्छ त्यो बच्चा पाउँदा कति पीडा हुन्छ भनेर, त्यस्तै खालको। र तर जब महिलाले चाहिँ त्यो बच्चा पाउँछिन् त्यसपछि उनी आमा हुन सक्छिन् नि। हो यस्तै खालको यसमा पनि यो राजनीतिमा आउन, राजनीतिमा भएको यो कचराहरू फोहोर गर्न राजनीतिमा छिर्न पर्छ भनेर हामी जस्तो चाहिँ पढे लेखेको, सोकल पढे लेखेको मान्छेहरू, तर यस्तो कुरा हुन्छ। एउटा कुरा चाहिँ म यहाँबाट पनि एउटा कुरा भन्न चाहन्छु, पढेको मान्छेको एउटा कुरा कस्तो हुन्छ भने पढेको मान्छेले कि धेरै राम्रो गर्छ कि धेरै नराम्रो बिगार्छ। हाम्रो इतिहासमै छ, पढेको मान्छेले कि धेरै राम्रो बनाउँछ कि धेरै नराम्रो बिगार्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले बारम्बार बेला बेलामा झकझकाइरहनुपर्छ, किनभने पढेको मान्छे बिग्रियो भने धेरै नराम्रो बिग्रिन्छ। त्यही भएर गर्न चाह्यो भने पनि धेरै राम्रोसँग गर्न सक्छ फेरि है। त्यो कारणले गर्दाखेरि बालेनलाई हामीले मत दिएर पठाएपछि उहाँलाई चाहिँ हामीले बारम्बार झकझकाएर चाहिँ झकझकाइरहेर उहाँलाई चाहिँ हामीले यसमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ खबरदारी गर्नुपर्छ। आज हामी चाहिँ सकारात्मक रूपमा उहाँलाई चाहिँ खबरदारी गर्नुपर्छ।
यहाँलाई मेरो प्रश्न, तपाईँहरू यति बेला बालेन शाहको समर्थन गर्नका लागि बालेन शाहको सपोर्टमा यहाँ सभागृहको अगाडि हुनुहुन्छ र यति बेलै फेरि डिस्प्ले पनि अफ भएको छ, जहाँबाट तपाईँहरू अपडेट लिनुहुन्थ्यो, जुन डिस्प्ले हेरेर अपडेट लिनुहुन्थ्यो र कतिपय मिडियामा कतिपय सञ्चार माध्यममा के खालका अपडेटहरू पनि आइरहेछन् भने केशव स्थापितले भन्नुभएको छ कि बालेन शाहले लिड गर्दैमा केही हुँदैन, तर अन्तिम चरणमा हामी नै जित्छौँ, म नै जित्छु भनेर भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ यो अभिव्यक्ति र अहिलेको सिचुएसन? तपाईँहरू आन्दोलित हुने अवस्थामा आएर बस्नुभयो, सुरक्षाकर्मीहरूले तपाईँहरूलाई घेरेर राख्नु भएको छ,
अब यस्तो हो, यसमा छ चुनावमा सबैले जित्छु नै भनेर उठ्ने हो, एक नम्बर कुरा। दुई नम्बर कुरा, उहाँले त चुनाव निर्वाचन हुनुभन्दा अगाडिदेखि नै म जित्छु, यो काठमाडौँ त मेरै पकेट एरिया, मेरो नै लाल किल्ला हो भनेर उहाँले पहिलादेखि नै भनिरहनु भएको थियो। तर कुरा के छ भने बालेनले चाहिँ सुरुवाती दिनबाट आज भोट काउन्टिङ सुरु भएको 4 दिन भयो, 4 दिनमा उहाँले कुनै पनि एउटा पनि अवस्थामा चाहिँ लिडिङ गर्नुभएकै छैन, एउटा कुरा। दुई नम्बर कुरा, उहाँले चाहिँ लिडिङ गर्ने भनेको उहाँले अब उहाँहरूकै आफ्नै डाटा छ, उहाँले के भन्छ कोर नेवार एरियामा मात्रै, नेवार एरियाको उहाँले धमास देखाइरहनु भएको, मिन्स कुराहरू गरिरहनु भएको। तर कुरा के छ भने अहिलेको जमानामा जातीयताको राजनीति नगरिकन अहिले चाहिँ सबै जनताले चाहिँ बुझिसक्यो। अहिले म आफै पनि कति कुरा मलाई थाहा पाएको छु भन्दाखेरि वडाध्यक्षको फ्यामिली अथवा चाहिँ विभिन्न पार्टीका चाहिँ उम्मेदवार स्वयंले पनि र उहाँको के भन्छ फ्यामिली मेम्बर्सहरूले, परिवारको सदस्यहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि ल यसमा चाहिँ भोट चाहिँ अरू सबै यसमा हाले पनि मेयर चाहिँ लौरो है भनेर सबैले भन्नु भएको छ। र उहाँ केशव स्थापितको भोट र एउटा सामान्य मान्छेको भोटको भ्यालु एउटै एकै हो। त्यो कारणले गर्दा हो उहाँले एक हाल्नुभयो, आफूले आफूलाई जित्छु भनेर ठिकै छ, उहाँको त्यो एउटा दृढता पनि होला। तर अहिलेको जुन जनमत जनलहर देखिएको
तर परिणाम हेर्ने हो भने एकको परिणाम हेर्ने हो भने
मेयरमा तपाईँको बालेन शाहको चाहिँ उ छ, दुईमा पनि त्यही छ, 32 नम्बरमा त धेरै नै फरक छ होइन। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि उहाँले भन्नु, उहाँ एउटा चाहिँ उम्मेदवार भएको हिसाबले ठिकै हो, तर जनताको जनभावना जनअनुमोदन जुन छ, जनअनुमोदन भनेको चाहिँ नेपाली केशव स्थापितमा जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। र अर्को कुरा चाहिँ तपाईँको कुरा कस्तो नि भने उहाँहरूले भन्नुभएको आफ्नो पकेट एरिया जुन छ, पकेट एरियामा पनि तपाईँको होला वडाध्यक्षदेखि लिएर सम्पूर्ण उहाँको आउला अथवा कुनै क ख ग घ जसको आउला, तर मेयर चाहिँ लौरोभन्दा बाहेक कति मैले होइन भने सबै मान्छे प्रत्येक घरमा अहिले युवाले भयो, बच्चाले, विद्यार्थीले, डक्टरले, कलाकारले, इन्जिनियर सबैले अहिले चाहिँ उहाँहरूलाई नै भोट हाल्ने भनेर चाहिँ अहिले चाहिँ एउटा जागरण, बालेन शाह भनेको एउटा जागरण भएको कारणले गर्दा जागरणको रूपमा चाहिँ अहिले सबैतिर चाहिँ तपाईँको बालेन शाहले हालेको कारणले गर्दाखेरि ठिक छ, उहाँलाई आत्मरतिमा रमाउन दिउँ, परिणामले देखाउँछ। तर अहिलेसम्मको स्थिति र तपाईँको जनअनुमोदन हेर्दाखेरि बालेन शाहलाई जित्ने चाहिँ कन्फर्म छ।
भनेपछि केशव स्थापितजी आफैमा उत्साहित हुनु मात्रै हो,
यस्तो उम्मेदवार भएपछि उत्साहित हुनु ठिक छ होइन, राम्रो पनि हो, किनभने उत्साहित नभइकन राजनीतिमा गर्न नि हुँदैन होइन। अब तर अब उत्साहित भएर जनताले चाहिँ अब नयाँ परिवर्तन चाहेका छन् होइन, र नयाँ परिवर्तन चाहेको कारणले गर्दाखेरि मलाई चाहिँ बालेनभन्दा बाहेक अरू कोही आउँछ जस्तो लाग्दैन।
बालेन शाहबाट महानगरको परिवर्तन पनि सम्भव छ तपाईँहरूले देख्दा।
यस्तो छ, अब जुन युवा हुटहुटी छ उहाँमा, युवा हुटहुटी भएको कारणले गर्दाखेरि महानगरमा उहाँको पालामा परिवर्तन हुन्छ र उहाँले चाहिँ कुनै पनि, किनभने उहाँसँग चाहिँ मेन कुरो भनेको पार्टीको दबाब हुँदैन, उहाँ स्वतन्त्र हो, स्वतन्त्र भएको हिसाबले चाहिँ उहाँसँग कुनै पनि पार्टीको दबाब हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ विकास गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
फेरि पार्टीकाले त घेर्ने होला नि त, उहाँ एक्लै पार्टीका वडाका जति सबै पार्टीबाट
यस्तो होइन, यस्तो हेर्नुहोस्, यस्तो यो धेरैले भन्छन् होइन, तर कुरा कस्तो हुन्छ नि उहाँले के 32वटा वडाको वडाध्यक्ष सदस्यहरू होइन भनेको कस्तो हुन्छ भने जनताले यत्रोले साथ दिएका छन्, उहाँले भएन भनेदेखि उहाँले चाहिँ के भन्छ भने एउटा अनलाइन क्याम्पेन गर्न सक्नुहुन्छ। मैले जनता माझ गएर चाहिँ होला मलाई यसरी काम गर्न दिएन भनेर भन्यो भने जनताले छोड्दैनन् नि त। अहिले त किनभने अहिले त टेक्नोलोजी फरक छ, पहिलाको जस्तो तरिकाले चाहिँ अहिले किनभने काम गर्ने तरिकाहरू ठ्याक्कै परिवर्तित सिस्टम छ।
राजनीतिक दबाबबाट बहकिनु हुन्न।
राजनीति दबाब उहाँ किनभने उहाँ त स्वतन्त्रबाट उठेपछि उहाँलाई राजनीतिक दबाब कसले दिनै सक्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, अहिलेको जमाना उहाँले कामहरू पनि तपाईँको अनलाइन सिस्टमबाटदेखि लिएर चाहिँ उहाँले यदि जनतामाझ गएर मलाई ल काम गर्न दिएनन् भनेर भन्नुभयो भने जनताले छोड्छन्? छोड्दैनन् नि। हो, उहाँ जनतामा जानुपर्छ, उहाँ मेयर होइन कि उहाँ सेवक भएर बस्नुपर्छ र उहाँ जनतामा जानु जनताले प्रत्येक रूपमा चाहिँ सहयोग गर्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
सबैले उहाँलाई नै भोट दिनुभएको छ, हजुरहरूले देखिहाल्नु भयो, उनीहरूले डबल मतले उहाँ अग्रता लिइरहनु भएको छ। अनि जित कसको हुन्छ त? बालेनजीकै जित हुन्छ।
तर केशव स्थापितले भन्नुभएको छ नेकपा एमालेबाट मेयरको उम्मेदवार भएको व्यक्ति केशव स्थापितले अब 2-3 दिन पछाडि हेर्दै जानुहोस्, हामीले लिड गर्ने स्थिति आउन सक्छ भनेर भन्नुभएको छ ढुक्कका साथ।
अब सबै नेताहरूलाई त अहिले ढुक्कै भइरहेछ, भोलि पर्सि रिजल्ट आएपछि थाहा हुन्छ कि उहाँले हेरिरहनु भएको छ, उहाँलाई थाहै छैन। असन इन्द्र चोकतिर अब हजुरहरूले मिडियाहरूलाई पनि भनिरहनु भएको होला, असन इन्द्र चोकमा मेरो भोट आउँछ भनिरहनु भएको छ उहाँहरूले। तर असन इन्द्र चोकको मान्छेहरूले, त्यहाँको बासिन्दाहरूले 2 बजे 3 बजे पनि बालेन शाहको लागि उहाँहरूले र्याली निकाल्नु भएको छ, उहाँहरूलाई थाहै छैन। त्यसो स्थापित उहाँहरूलाई थाहै छैन कि 2 बजे पनि र्याली निक्लेको छ भनेर।